नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को बोर्ड एक्जाम क्वेसन 2081 अन्तर्गतको सेट बी सेट सी बाट तपाईहरुलाई क्यास फ्लो स्टेटमेन्ट च्याप्टरको एउटा क्वेसन लिएर आएको छु। लङ आन्सर क्वेसनबाट हो यो। यो रहेको छ question number 21, cash flow statement direct मेथडबाट रहेको छ। तपाईलाई लङ आन्सर क्वेसन यसैबाट आउने हो। र अब हेर्नुस्, यहाँ तपाईलाई इन्फर्मेसनहरू के के दिएको छ तपाईहरुले ख्याल गर्नुपर्छ। तपाईलाई जहिले पनि ब्यालेन्स सिट 2 वर्षको दिएको हुन्छ, इयर 1 र इयर 2 को, हैन। तपाईलाई यहाँ 2070, 2071 यसरी अघिल्लो पछिल्लो वर्षको त्यसरी 2 वर्षको ब्यालेन्स सिट दिएको हुन्छ। अनि अर्को चिज तपाई के याद गर्नुहोस् भन्दाखेरि यो ब्यालेन्स सिटमा जुन इयर 1 भनेर दिएको छ यो लास्ट इयर हुन्छ भने इयर 2 तपाईको करेन्ट इयर हुन्छ भनेर बुझ्नुहोस् जहिले पनि, ठिक छ है। ल, यो लायबिलिटिज र एसेट्सको तपाईको यहाँ 2 वर्षको इन्फर्मेसन दिएको हुन्छ, त्यो भइहाल्यो। तलपट्टि एडिसनल इन्फर्मेसन दिएको हुन्छ। अनि यहाँ sales for the year 2 भनेर दिएको छ, यो झुकिने होइन। सेल्स फर the year 2 भनेको हाम्रो करेन्ट इयरको सेल्स भनेर बुझ्ने, यो वर्षको, अहिलेको वर्षको, चालु वर्षको सेल्स भनेर तपाईँले बुझ्ने है। अब हामीले गर्ने भनेकै इयर 2 कै इन्फर्मेसन राखेर हिसाब गर्ने हो खास, ठिक छ। यो लास्ट इयर हुन्छ इयर 1, यो इयर 2 भनेको अहिलेको इयर, करेन्ट इयर, ठिक छ। अनि तपाईँलाई यहाँ सेल्स भनेको करेन्ट इयरकै राख्ने हो, यानि कि इयर 2 को, यसमा नझुकिनु होला। ल, अब यो हिसाब सुरु गरौँ। अनि यहाँ तपाईँले के याद गर्नुहोस् भन्दाखेरि यो क्यास फ्लो स्टेटमेन्टमा जहिले पनि कि मेन इन्फर्मेसन दुईटा चिज नबिर्सनु होला। क्वेसनमा तपाईँलाई यहाँ लायबिलिटिज र एसेट्स दिएको हुन्छ, त्यो लायबिलिटिज र एसेट्समा के याद गर्नुहोस् भन्दाखेरि क्यास फ्लो स्टेटमेन्टमा एसेट्ससँग उल्टो रिलेसन हुन्छ क्यासको। एसेट्स बढ्यो भने क्यास घट्छ, तपाईँले माइनस गर्ने भने मतलब ब्राकेट युज गर्ने। एसेट्स घट्यो भने क्यास बढ्छ, तपाईँले त्यस्तो केसमा प्लस गर्ने, यानि कि एड गर्नु पर्यो, पोजिटिभ गर्नु पर्यो। लायबिलिटिज बढ्यो भने लायबिलिटिजसँग चाहिँ सुल्टो रिलेसन, एसेट्ससँग उल्टो, लायबिलिटिजसँग सुल्टो रिलेसन हुन्छ। लायबिलिटिज बढ्यो भने है, लायबिलिटिज बढ्यो भने क्यास बढ्छ, त्यही भएर हामीले यस्तो केसलाई प्लस गर्ने। र लायबिलिटिज घट्यो भने क्यास घट्छ, यस्तो केसलाई हामीले माइनस गर्ने है, लायबिलिटिजसँग सुल्टो रिलेसन। र अर्को क्वेसनमा अब त्यहाँ एक्सपेन्सेस खर्चसँग रिलेटेड छ भने माइनस गर्ने, घटाउने, इन्कम आम्दानीसँग रिलेटेड छ भने प्लस, र सजिलोको लागि पेड काहीँ भनेको छ भने माइनस गर्ने हो, रिसिप्ट काहीँ भन्छ भने प्लस गर्ने हो। यो कुरा याद गर्नुहोस्, यति हो मेन, ठिक छ। यति याद गर्नुभयो भने तपाईँलाई क्यास फ्लो स्टेटमेन्ट गर्न प्रब्लम हुँदैन। अब मेन त तपाईँलाई थाहा हुनुपर्छ त्यो cash flow statement direct method अनुसारको फर्म्याटमा के के हुन्छ भन्ने कुरा हो। अब यो फर्म्याटको कुरा गरौँ। Cash flow statement using direct method माथि लेख्नुहोस्, आफ्नो क्वेसन नम्बर कुन हो त्यो लेख्न बिर्सनु भएन, पार्टिकुलर्स दुईटा एमाउन्टको कोलम। अब सबभन्दा पहिला हामीले सुरु गर्ने भनेको क्यास फ्लो स्टेटमेन्ट तिनवटा एक्टिभिटिजमा हुन्छ, तिनवटा, एउटा अपरेटिङ एक्टिभिटिज, दोस्रोमा इन्भेस्टिङ, तेस्रोमा फाइनेन्सिङ। त्यो जुन डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड भनेर हुन्छ, मात्र अपरेटिङ एक्टिभिटिजमा हुन्छ डाइरेक्ट र इन्डाइरेक्ट मेथड। अब म्याक्सिमम डाइरेक्ट मेथड केही क्वेसन आएको छ, तर पनि इन्डाइरेक्ट मेथड कस्तो खालको हुन्छ, के कस्तो क्वेसन आउँछ भन्ने तपाईँलाई लाग्छ भने प्लिज इन्डाइरेक्ट मेथडको क्वेसन पनि मैले गरेको सोलुसन भिडियो तपाईँले छुट्टै प्लेलिस्टमा तपाईँले पाउनुहुन्छ। प्लिज मेरो च्यानलको प्लेलिस्टमा गएर हेर्नुहोस्, इन्डाइरेक्ट मेथडको मजाले गरेको छु। लास्ट इयरको त्यो सप्लिमेन्ट्री छ नि ग्रेड इन्क्रिमेन्ट एक्जाम एनजीवाला क्वेसन, त्यसको सोलुसन पनि राखेको छु, प्लिज हेर्नु होला त्यहाँ है, प्लेलिस्टमा छुट्टै छ इन्डाइरेक्ट मेथडवाला, तपाईँले त्यहाँबाट हेल्प लिन सक्नुहुन्छ। अब यो सुरु गरौँ। यो डाइरेक्ट मेथडको सबभन्दा पहिला एक्टिभिटिज त्यो हो क्यास फ्लो फ्रम, यहाँ ए भनेर लेख्ने अगाडि, cash flow from operating activities भनेर लेख्ने, अपरेटिङ एक्टिभिटिज, यसलाई अन्डरलाइन गरौँ। अब क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा सबभन्दा पहिला फर्स्ट हुने भनेको हेडिङ कुन हो भन्दाखेरि क्यास कलेक्सन फ्रम अब डेप्टर्स अथवा कस्टमर जे लेख्नुभयो नि हुन्छ, म चाहिँ डेप्टर्स लेख्छु, कस्टमर लेख्नुभयो नि हुन्छ तपाईँले। अब क्यास कलेक्सन फ्रम डेप्टर्स लेख्न किन सजिलो हुन्छ अहिले थाहा पाउनुहुन्छ। क्यास कलेक्सन फ्रम डेप्टर्स या कस्टमर लेख्ने। अब यसमा जाने सबभन्दा पहिलो आइटम कुन हो भन्दाखेरि त्यो हो सेल्स। सेल्स जहिले पनि तपाईँलाई एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ, यहाँ दिएको छ हेर्नुहोस्, मैले यसलाई टिक लगाएँ त लेखेको कुरा। ल sales for the year 2 नै राख्ने हो है हामीले, करेन्ट इयरको सेल्स 4,65,000। अब लेख्ने सेल्स 4,65,000। अब सेल गर्दा के हुन्छ?
भन्दाखेरि सेल भनेको हाम्रो आम्दानी हो के, सेल गर्यो पैसा आउँछ, आम्दानी इन्कम। अब अघि नै मैले भनेको थिएँ इन्कमलाई हामीले के गर्ने हो, प्लस पोजिटिभमा राख्ने हो, ठिक छ। त्यही भएर यो सेल्स पोजिटिभ प्लस, त्यसपछि यहाँ के राख्ने भन्यो भने सेल्स पछाडि सेल्ससँग रिलेटेड हुन्छ डेप्टर्स है, बुझ्नुभयो। यहाँ सेल्स छ नि, अनि हाम्रो टाइटल के छ, डेप्टर्स छ, त्यही भएर डेप्टर्स क्वेसनमा खोज्ने, त्यो प्राय दिइरा हुन्छ। डेप्टर्स दिएन भने एकाउन्ट रिसिभेबल अथवा बिल्स रिसिभेबल दिइरा हुन्छ एसेट साइडमा, त्यो हेर्ने। अब आजको यो क्वेसनमा त डेप्टर्स यहाँ दिएकै छ, हेर्नुहोस् आसामीहरू भनेर दिएको छ, हेर्नुहोस् डेप्टर्स 45,000बाट 70,000 भएछ, इयर वानमा 45,000 70,000 भएछ, के भएछ इन्क्रिज हो। यो डेप्टर्सलाई तपाईँले यहाँ राख्नुपर्छ के, त्यही भएर यहाँ क्यास कलेक्सन फ्रम कस्टमर त हो तर डेप्टर्स पनि हो, त्यही भएर मैले यो डेप्टर्स लेखेँ, यहाँ लेख्न सजिलो हुन्छ, डेप्टर्स यहाँ पर्छ भन्ने थाहा हुन्छ नि त, त्यो कुरा याद गर्नुहोस्। ल अब के लेख्ने, इन्क्रिज इन डेप्टर्स भनेर लेख्ने। अब कतिले इन्क्रिज भयो भन्यो भने 45,000बाट 70 भयो भनेपछि 45, 50, 60, 70, 25,000 है। ल 25,000 लेखौँ यहाँ, 25,000, 25,000, 50, 60, 70, यस 25,000। इन्क्रिज इन डेप्टर्स, डेप्टर्स भनेको भर्खर एसेट्स भनेको हो कि एसेट्समा छ नि त। अब एसेट्स इन्क्रिज भयो भने हामीले के गर्नुपर्छ, क्यास डिक्रिज गर्नु पर्यो, किनभने डेप्टर्स भने एसेट्स, एसेट्स के भएको छ यहाँ इन्क्रिज भएको छ, एसेट्स बढेको छ, बढ्यो भने क्यास घट्छ, घटाउनुपर्छ, त्यही भएर क्यासलाई घटाउने ब्राकेट, ठिक छ। ल अब यो डेप्टर्स पछाडि अब तपाईँलाई कहिलेकाहीँ डेप्टर्ससँगै यहाँ बिल्स रिसिभेबल एकाउन्ट रिसिभेबल दियो भने त्यो पनि हामीले इन्क्रिज डिक्रिज भनेर लेख्ने। अब यहाँ चाहिँ प्रायः डेप्टर्स मात्र दिएको हुन्छ, डेप्टर्स चाहिँ लेख्यौँ, ठिक छ। तर डेप्टर्सको सट्टा कहिलेकाहीँ बिल रिसिभेबल एकाउन्ट रिसिभेबल आयो भने यही लेख्ने है त। अब यहाँ अरू केही पनि छैन जानी, यही दुईवटा आइटम हो, प्रायः एक्जाममा यही आइरहेको हुन्छ बोर्ड एक्जाममा। डेप्टर्स आएन भने बिल्स रिसिभेबल एकाउन्ट रिसिभेबल, नभए कहिलेकाहीँ सँगै दुइटै देला, नझुक्किनुहोस्। ल अब यो दुईवटालाई हिसाब गरौँ अनि यतापट्टि ट्रान्सफर गरौँ। ल 4,65,000बाट 25,000, 40, 50, 60, 4,40,000। ल अब यतापट्टि लेखौँ 4,40,000, ठिक छ, 40, 50, 60, 65,000। अब यो पछाडि हाम्रो दोस्रो टाइटल रहेको छ क्यास पेड टु। तपाईँले क्यास पेड टु सप्लायर लेख्नुभयो भने हुन्छ, क्यास पेड टु क्रेडिटर्स भनेर लेख्नुभयो भने हुन्छ। अब मैले चाहिँ यहाँ लेखेँ क्यास पेड टु क्रेडिटर्स, हामीलाई सजिलो हुन्छ यहाँ। ल क्यास पेड टु क्रेडिटर्स यानि कि क्यास पेड टु सप्लायरमा हामीले लेख्ने के हो भन्यो भने एडिसनल इन्फर्मेसनमा दिएको कस्ट अफ गुड्स सोल्ड, यो प्रायः तपाईँलाई क्वेसनमा दिन्छ नै, एडिसनल इन्फर्मेसनमै दिन्छ। कस्ट अफ गुड्स सोल्ड कहिलेकाहीँ नाम चेन्ज गरेर कस्ट अफ सेल्स आउला, एउटै हो। ल कस्ट अफ गुड्स सोल्ड 2,10,000 लेखौँ, कस्ट अफ गुड्स सोल्ड 2,10,000 हैन। बिक्री गरेको गुड्सको कस्ट, बिक्री गरेको गुड्सको लागत भनेको के, लागत भनेको खर्च हो। खर्च भन्ने बित्तिकै अघि मैले भनेको थिएँ खर्चलाई के गर्ने, ब्राकेट युज गर्ने, माइनसमा राख्ने, जहिले पनि कस्ट अफ गुड्स सोल्ड माइनसमा, खर्च हो यो। अब यो कस्ट अफ गुड्स सोल्ड लेखेपछि यहाँ हेर्नुहोस् त, हामीले अघि क्यास पे टु क्रेडिटर्स लेखाएको किन हो, यो क्रेडिटर्स जुन टाइटल ल्याएको छ यो क्रेडिटर खोज्ने यहाँ लायबिलिटिजमा, डेप्टर्स एसेट्स हो, क्रेडिटर्स लायबिलिटिज। यहाँ हेर्नुहोस् क्रेडिटर्स दिएकै छ, प्रायः दिन्छ। हेर्नुहोस् म्याक्सिमम् बोर्ड एक्जामको पुरानो क्वेसनहरू हेर्नुहोस् पल्टाएर, तपाईँलाई यो आइटम दिएकै छ क्या, डेप्टर्स क्रेडिटर्सहरू। ल अब यहाँ के छ हेर्नुहोस्, क्रेडिटर्स 30,000बाट 62,000, 62,500 भएछ, बढेछ कि घटेछ भन्यो भने बढेछ। अब लेख्ने यहाँ इन्क्रिज इन क्रेडिटर्स भनेर लेख्ने, इन्क्रिज इन क्रेडिटर्स। अब इन्क्रिज इन क्रेडिटर्स भन्दा यहाँ कति इन्क्रिज भयो भन्दाखेरि 30,000बाट 62,500 भएछ भन्दाखेरि 32,500ले बढेछ, ठिक छ, 32,500ले बढेछ, इन्क्रिज भएछ क्रेडिटर्स। 30 30 60, 62,500, ल 32,500। अब हेर्नुहोस् क्रेडिटर्स भनेको त लायबिलिटिज, लायबिलिटिज इन्क्रिज भयो भने क्यास पनि इन्क्रिज हुन्छ, पोजिटिभ हुन्छ। अघि भर्खर भनेको कुरा याद गर्नुहोस्, लायबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ, पोजिटिभ प्लस, ल त्यही प्लस गरेको, ओके। अब यो पछाडि के हेर्न नबिर्सिनुहोस्, त्यो क्वेसनमा हुन्छ नै भन्यो भने त्यो हो, यता क्रेडिटर्स हेरेपछि कहिलेकाहीँ क्वेसनमा क्रेडिटर्स दिएन भने bills payable account payable, debtor जस्तै बिल्स रिसिभेबल एकाउन्ट रिसिभेबल हेरेर नबिर्सिने यहाँ माथिको लागि।
यहाँ सेकेन्ड नम्बर टाइटलको लागि क्रेडिटर्स भएन भने यहाँ क्रेडिटर्सको सट्टा तपाईँलाई बिल्स पेबल, एकाउन्ट पेबल दिन सक्छ, त्यो यहीँ राख्ने है। तर प्राय क्रेडिटर्स नै दिएको पाइन्छ क्वेसनमा। अब यो पछाडि तपाईँले कुन लेख्ने भन्यो भने प्लिज ब्यालेन्स सिटको एसेट साइडमा यो स्टक भनेर दिएको हुन्छ, लगभग सब क्वेसनमा दिएको हुन्छ। प्लिज तपाईँ पुरानो क्वेसन पल्टाएर हेर्नुहोस् आफ्नो ओल्ड is गोल्डमा। यहाँ स्टक भनेर दिएको हुन्छ, स्टकको सट्टा कहिलेकाहीँ इन्भेन्ट्री भनेर छुट्टै नाम दिन्छ। स्टक र इन्भेन्ट्री एउटै हो। ल, स्टक भनेर दिएको छ, त्यो यहीँ राख्ने हो यो टाइटलमा। 75,000बाट 90,000 भएछ। अब हामीले लेख्ने यहाँ इन्क्रिज इन स्टक भनेर लेख्ने, ठिक छ। इन्क्रिज इन स्टक कति इन्क्रिज भएछ भन्दाखेरि 75,000बाट 90,000 भयो भनेपछि 75, 80, 90, 15,000। ल, 15,000ले इन्क्रिज भएछ। स्टक भनेको एसेट्स हो हाम्रो। एसेट्स बढ्यो भने हामीले के गर्नु पर्यो? स्टक यानि कि एसेट्स बढ्यो भने हामीले घटाउनुपर्छ, क्यास घट्छ है। एसेट्स बढ्यो भने क्यास घट्छ, नेगेटिभ। ल, यति हो तपाईँको आइटम यो क्यास पेड टु क्रेडिटर्समा दिने। प्रायः तपाईँको बोर्ड एक्जामको क्वेसन हेर्नुहोस्, यो फर्स्टको टाइटलमा यो दुईवटा आइरहेको हुन्छ, सेकेन्डको टाइटलमा तिनवटा आइटम आइरहेको हुन्छ। प्रायः cost of goods sold, creditor र स्टक दिइरहेको छ, सेल्स डेप्टर दिइरहेको छ प्रायः। ल, अब यो तिनवटालाई हिसाब गरेर यता ट्रान्सफर गरौँ। सबभन्दा पहिला 2,10,000 माइनसमा होइन, 2,10,000 माइनसमा भनेपछि 32,500 छ यो पोजिटिभ, 2,10,000 अनि 15,000 यो पनि माइनसमा। ल, यो आउने भयो 1,92,500 माइनसमा है, 1,92,500 माइनसमा। यो माइनसमै आइरहन्छ, क्यास पेड भनेपछि माइनसमै हुन्छ। ल, अब यो पछाडि अर्को के हुन्छ भन्यो भने यो पछाडि तेस्रो टाइटल भनेको हाम्रो cash paid to employees and other expenses, इम्प्लोइलाई cash तिर्यो भने र अरू खर्च भयो भने भन्ने खालको कुरा। ल, cash paid to employees and other एक्सपेन्सेसमा अब हामीले के राख्ने भन्यो भने याद गर्नुहोस् है, अब के चाहिँ राख्ने भन्यो भने यहाँ जान्छ एउटा मेन आइरहने क्वेसनमा आइरहने त्यो हो अपरेटिङ एक्सपेन्सेस। जस्तै अपरेटिङ एक्सपेन्सेस कहिलेकाहीँ तपाईँलाई क्वेसनमा administrative expenses, selling expenses, salary त्यस्तो दियो भने यहीँ राख्ने। तर यहाँ प्राय बोर्डको क्वेसन हेर्नुहोस्, अपरेटिङ एक्सपेन्सेस क्वेसनमा दिइरहेकै हुन्छ कि, हेर्नुहोस् न ओल्ड is gold पल्टाएर, ठिक छ। अपरेटिङ एक्सपेन्सेस 1,45,000 यो खर्च हो, यहीँ राख्ने यो टाइटलमा अपरेटिङ एक्सपेन्सेस। ल, अब अपरेटिङ एक्सपेन्सेस तपाईँलाई यहाँ क्वेसनमा दिएको छ 1,45,000। अब अघि भनेको कुरा याद गर्नुहोस्, एक्सपेन्सेस भन्ने बित्तिकै खर्च भन्ने बित्तिकै के गर्ने? माइनस, माइनसलाई के युज गर्ने? ब्राकेट, ठिक छ है। ल, अब अपरेटिङ एक्सपेन्सेस त भइहाल्यो। कहिलेकाहीँ यहाँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस होइन, त्यस्तो अफिस एक्सपेन्सेस दियो भने पनि यहीँ राख्नुहोस्। अब यहाँ अरू छैन, यता त अर्कै कुराहरू छन् अर्को पेजमा होइन, यो क्वेसनमा। अब के गर्ने यो पछाडि भन्यो भने यो टाइटलमा यो cash paid to employees and other एक्सपेन्सेसमा यो अपरेटिङ एक्सपेन्सेस जुन एडिसनलमा दिन्छ यो लेखेपछि तपाईँले जहिले पनि यो टाइटलको लागि के हेर्न नबिर्सनुहोस् भन्दाखेरि यो टाइटलमा राख्नको लागि ब्यालेन्स सिटको लायबिलिटिजमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस जुन यहाँ क्वेसनमा छ हेर्नुहोस्, र एसेट साइडमा प्रिपेड एक्सपेन्सेस या एडभान्स एक्सपेन्सेस दिएको छ भने त्यो राख्न नबिर्सिने, इन्क्रिज डिक्रिज भनेर। अब यहाँ प्रिपेड एक्सपेन्सेसलाई prepaid wages, prepaid salary, advance wages देला यता। यहाँ पनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस होइन, expenses due, expenses payable, wages payable त्यस्तो दियो भने त्यो एउटै हो। हो, त्यस्तो दियो भने तपाईँले यहाँ राख्नुपर्छ। अब यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस हामीले राख्नु पर्यो, प्रिपेड एक्सपेन्सेस त दिएको छैन। ल, आउटस्ट्यान्डिङ एक्सपेन्सेस के भएछ हेर्नुहोस्, 5,000बाट 7,500 भएछ, बढेछ। लेख्ने increase in outstanding expenses भनेर लेख्ने। ल, इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यसको एमाउन्ट कति हुन्छ भन्यो भने 5,000बाट 7,500 भयो भने चाहिँ कति बढ्यो? 2,500ले बढ्यो। ल, 2,500 लेख्ने, ठिक छ, 5 6 7, 2,500ले बढ्यो। अब हेर्नुहोस् त, यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस भर्खर लाइबिलिटिजमा हेऱ्यो, लाइबिलिटिज बढ्यो, लाइबिलिटिज बढ्यो भने पोजिटिभ प्लस 2,500 जस्ता तस्तै लेख्ने। ल, यति हो तपाईँको के भन्दाखेरि यो cash paid to employees and other एक्सपेन्सेसमा। अब यसलाई पनि हिसाब गरौँ। ल, 1,45,000 माइनसमा भइहाल्यो, 1,45,000 यो माइनसमा भयो। अनि अर्को 2,500, यो घटाउँदा आउँछ 1,42,500, 1,42,500 यो हो ब्राकेटमा, किनभने यो ठुलो छ। यो पछाडि के लेख्ने भन्यो भने चौथोमा हामीले लेख्ने भनेको खास इन्ट्रेस्ट पेड होइन, इन्ट्रेस्टवाला एक्सपेन्सेस त्यो छ कि छैन हेर्नुहोस्। इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट पेड, अब यताको त छैन, यो इन्ट्रेस्ट पेड इन्ट्रेस्ट एक्सपेन्सेस तपाईँलाई यहाँ दिएको हुन्छ एडिसनल इन्फर्मेसनमा। अब यहाँ एडिसनल इन्फर्मेसनमा इन्ट्रेस्ट पेड इन्ट्रेस्ट एक्सपेन्सेस केही पनि छैन, छ त ट्याक्स पेड मात्र छ। भनेपछि अब फोर्थ नम्बरमा इन्ट्रेस्ट पेड लेख्नु छ भने इन्ट्रेस्ट पेड लेखेर यहाँ निल भनेर लेखे नि हुन्छ, नभए इन्ट्रेस्ट पेड नलेख्नुहोस् छैन भनेपछि। अब के लेख्ने भन्यो भने ऊ यहाँ दिएको ट्याक्स पेड, ल लेखौँ ट्याक्स पेड यहीँ हुन्छ। ट्याक्स पेड रहेको छ 35,000, ल ट्याक्स पेड 34,000, सरी 35,000 है। के गरी इन्ट्रेस्ट पेड भइदिए भए चौथो नम्बरमा इन्ट्रेस्ट पेड हुन्थ्यो। अब यहाँ ट्याक्स पेड छ, इन्ट्रेस्ट पेड छैन, इन्ट्रेस्ट पेड लेखेनौँ, ट्याक्स पेड लेख्यौँ। पेड भन्ने बित्तिकै अघि मैले तपाईँलाई भनेको थिएँ पेड भनेको खर्च हुन्छ, पेड भनेकोलाई के गर्ने माइनस गर्ने। ल यहाँ युज गर्ने ब्राकेट। ल यति हो तपाईँको केमा जाने आइटम भन्दाखेरि यो अपरेटिङ एक्टिभिटिजमा जाने आइटम। ल मैले यहाँ यसरी राखेँ। अब यहाँ लेख्ने net cash flow from operating activities भनेर लेख्ने, net cash flow from operating activities. अब माथि ए लेखेको छ होइन, यहाँ माथि ए, त्यही भएर यहाँ पनि ए नै भनेर लेखौँ, ठुलो ए, क्यापिटल ए। अब यसलाई हिसाब गरौँ, यो चारवटा जुन छ राइट साइडको एमाउन्टपट्टिको कोलमको हिसाब किताब गरौँ। माइनसलाई माइनस, ब्राकेटलाई माइनस, विदाउट ब्राकेटलाई प्लस, 4,40,000 छ यहाँ। अनि यो माइनस 1,92,000, 1,92,500 होइन, 4,40,000 minus 1,92,500 minus 1,42,000, 1,42,500, ल 500 माइनस 35,000, माइनस 35,000, यो आउँछ 70,000 पोजिटिभमा। कति आयो? 70,000 पोजिटिभमा आयो। यो हाम्रो के हो भन्यो भने यो आयो हाम्रो cash flow from operating activities है, net cash flow from operating activities. अब बी नम्बरमा दोस्रो एक्टिभिटिज के हो भन्यो भने त्यो हो cash flow from मेनै तपाईँको यो अपरेटिङ एक्टिभिटिज मिल्यो भने अरू एक्टिभिटिज प्रायः मिल्छ नै के, त्यही भएर राम्रोसँग प्र्याक्टिस गर्न नछुटाउनुहोस्, भिडियो मात्रै हेरेर हुँदैन। ल cash flow from investing activities भनेर लेख्ने, इन्भेस्टिङ एक्टिभिटिज, यसलाई अन्डरलाइन गरौँ। इन्भेस्टिङ एक्टिभिटिजमा दुईवटा कुरा याद गरौँ, एउटा फिक्स एसेट्स, अर्को इन्भेस्टमेन्ट है। यहाँ इन्भेस्टिङ एक्टिभिटिजमा एउटा फिक्स एसेट्स, एउटा इन्भेस्टमेन्ट मात्र जान्छ। बढ्यो भने पर्चेस, घट्यो भने सेल्स भनेर लेख्ने, इन्क्रिज डिक्रिज नलेख्ने। अनि अर्को चिज गुडविल, क्वेसनमा तपाईँलाई गुडविल दियो भने कहिलेकाहीँ गुडविल बढ्यो भने पर्चेस अफ गुडविल भनेर लेख्ने यहाँ, तर गुडविल घट्यो भने तपाईँले गुडविल घटेको कुरा यहाँ रेकर्ड गर्न पाउनु हुँदैन, यो कुरा याद गर्नुहोस्, ठिक छ। त्यही भएर अब इन्भेस्टिङ एक्टिभिटिजमा अब राखौँ इन्फर्मेसनहरू, जस्तै यहाँ फिक्स एसेट्समा कुन छ भन्यो भने क्वेसनमा छ इक्विपमेन्ट्स। यहाँ इक्विपमेन्ट के छ हेर्नुहोस्, 1,50,000बाट 1,35,000 घटेछ। यहाँ के भएछ? घटेछ। घट्यो भने सेल लेख्ने हो, तर यहाँ इक्विपमेन्ट यहाँ माथिको हेरेर तुरुन्त गर्नुको सट्टा पहिला एकचोटि हेर्नुहोस्, इक्विपमेन्टसँग रिलेटेड एडिसनल इन्फर्मेसनमा दिएको छैन। ल यहाँ हेर्नुहोस् त, एडिसनल इन्फर्मेसन 6 नम्बरमा दिएको छ equipment sold and purchase 45,000। ल हेर्नुहोस्, इक्विपमेन्ट सोल्ड पनि गराएर छ र पर्चेस पनि गराएर छ, भनेपछि यहाँ माथिको तपाईँले हेर्नु हुँदैन, यसलाई इग्नोर गर्ने, यसलाई मतलब नगर्ने, एडिसनललाई मतलब गर्ने, यसलाई रेकर्ड गर्ने। लेखौँ इक्विपमेन्ट सोल्ड अनि इक्विपमेन्ट पर्चेज भनेर। ल लेखौँ इक्विपमेन्ट सोल्ड यो छ यहाँ। ल इक्विपमेन्ट सोल्ड कतिको भयो भन्यो भने इक्विपमेन्ट सोल्ड छ यहाँ 30,000, 30,000। अनि अर्को पनि छ इक्विपमेन्ट, यही इक्विपमेन्ट के गरेछ? पर्चेज्ड पनि गरेछ। ल पर्चेज्ड, यही इक्विपमेन्ट पर्चेस पनि गरेछ, खरिद पनि गरेछ। ल कतिको पर्चेस गरेछ भनेर क्वेसनमा छ भन्यो भने 45,000, 45,000। ल लेखेँ मैले यहाँ 45,000, ठिक छ। ल अब हेर्नुहोस् यहाँ के गर्नुपर्छ तपाईँले भन्दाखेरि, अब हेर्नुहोस् यो सोल्ड र पर्चेस दियो, तपाईँले अब लेख्नु मन लागेको छ भने sale of equipment, purchase of equipment लेखे नि भयो, एउटै त हो हैन। ल इक्विपमेन्ट सोल्ड गर्नु भनेको, इक्विपमेन्ट बेच्नु भनेको इक्विपमेन्ट घट्नु, एसेट्स घट्यो भने हामीले के गर्नुपर्छ भन्दाखेरि एसेट्स घट्यो भने हामीले गर्नुपर्छ पोजिटिभ, एसेट्स घट्यो भने क्यास बढ्छ, पोजिटिभ। नभए यसरी बुझे नि भयो, इक्विपमेन्ट सोल्ड गर्दा पैसा आउँछ कि जान्छ भन्यो भने इक्विपमेन्ट सोल्ड गर्दाखेरि बेच्दाखेरि पैसा आउँछ, क्यास आउँछ, positive. Next equipment purchase, equipment purchase गर्नु भनेको इक्विपमेन्ट किन्नु, खरिद गर्नु, इक्विपमेन्ट बढ्छ, इक्विपमेन्ट बढ्नु भने एसेट्स बढ्नु, एसेट्स बढ्यो भने क्यास घट्छ, त्यही भएर यसलाई गर्नुपर्छ माइनस। नभए यसरी बुझे नि भयो, इक्विपमेन्ट पर्चेस गर्दा क्यास तिर्छ, क्यास तिर्यो भने के हुन्छ भन्यो भने पैसा घट्छ ब्राकेटमा, यसरी बुझे नि भयो। ल अब इक्विपमेन्ट पछाडि अर्को जाने आइटम भनेको हाम्रो खास इन्भेस्टमेन्ट। ल अब यहाँ हेर्नुहोस् इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट यहाँ के दिएको छ भन्दाखेरि यहाँ दिएको छ 2,50,000, यहाँ दिएको छ 3,75,000, ठिक छ। दुई लाख पचास, सरी 2,50,000 दिएको छ, यहाँ 3,75,000 भएको छ, यहाँ बढेको छ नि, इन्क्रिज गरेको छ, सरी इन्क्रिज भएको छ नि। अब यहाँ इन्क्रिज भएको कुरा यहाँ लेख्ने हो, पर्चेज अफ इन्भेस्टमेन्ट भनेर, इन्भेस्टमेन्ट बढ्यो त्यही भएर पर्चेज भनेर लेख्ने हो। तर क्वेसनमा यहाँ हेर्नुहोस् त इन्भेस्टमेन्टसँग रिलेटेड पनि दिएको छ नि फोर्थ नम्बरमा, एडिसनल पर्चेज अफ इन्भेस्टमेन्ट भनेको अर्को लगानी खरिद गरे रे, नेपालीमा पनि दिएको छ नि लगानीको अतिरिक्त खरिद, अर्को एक्स्ट्रा लगानी पनि गरेछ, कति हजारको, 1,25,000को। अब लेखौँ पर्चेज अफ इन्भेस्टमेन्ट भनेर लेख्ने, पर्चेज अफ इन्भेस्टमेन्ट। अब माथिको भन्दा पनि तपाईँले कहाँको लेख्नु पर्यो, एडिसनल इन्फर्मेसनमा दियो भने एडिसनल इन्फर्मेसनलाई नै प्रायोरिटी दिने। ल कति गर्यो यहाँ एडिसनल यो पर्चेज अफ इन्भेस्टमेन्ट 1,25,000। अब मैले अघि भनेको थिएँ पर्चेस गर्दा इन्भेस्टमेन्ट पो बढ्छ, क्यास घट्छ, पैसा घट्छ, माइनस, ठिक छ। ल अब यसलाई हिसाब गरौँ, यति हो यो इन्भेस्टिङ एक्टिभिटिजमा जाने भनेको के के हो रे, फिक्स एसेट्स र इन्भेस्टमेन्ट। ल हिसाब गरौँ, 30,000, 30,000 माइनस 45,000 माइनस 1,25,000, 1,25,000, यो आयो 1,40,000। 1,40,000 तपाईँको केमा आयो भन्दाखेरि ब्राकेटमा 1,40,000 यहाँ लेखौँ, मुनिपट्टि लेख्नुपर्ने भयो 1,40,000 ब्राकेटमा है त, माइनसमा आयो। ल अब यसको सिधा हामीले के लेख्नुपर्छ, net cash flow from के एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज भनेर लेख्नुपर्छ। यसलाई बी भनेर रिप्रेजेन्ट गरौँ हैन। ल अब यो पछाडि हाम्रो अर्को जाने भनेको के हो भन्यो भने अर्को जाने भनेको हाम्रो अब सी नम्बरको एक्टिभिटिज, त्यो हो क्यास फ्लो फ्रम हाम्रो कुन एक्टिभिटिज, अब फाइनान्सिङ एक्टिभिटिज भनेर लेखौँ। ल cash flow from financing activities. अब यो फाइनान्सिङ एक्टिभिटिजमा जाने आइटम भनेको हाम्रो के के हो भने एउटा सेयर क्यापिटल म्याक्सिमम आउने एक्जाममा, अर्को डिभेन्चर, डिभेन्चर आएन भने डिभेन्चरको सट्टा लोन हुन्छ, अनि अर्को हुन्छ एडिसनल इन्फर्मेसनमा डिभिडेन्ड पेड। यति हो खास मेन आइटम याद गर्नुहोस् है। फाइनान्सिङ एक्टिभिटिजमा प्राय जाँचमा आउने क्यापिटल यानि कि सेयर क्यापिटल भइहाल्यो, दोस्रोमा डिभेन्चर, के गरे डिभेन्चर आइदिएन भने लोन आउँछ या ब्याङ्क लोन भनेर आउँछ, अनि अर्को तेस्रोमा आइटम भनेको तेस्रो भनेको एडिसनल इन्फर्मेसनमा डिभिडेन्ड पेड। कहिलेकाहीँ एक्स्ट्रा आयो भने सेयर प्रिमियम हुन्छ, सेयर प्रिमियम पनि यही हुन्छ, बढेकै दिन्छ। अब यहाँ हेर्नुहोस् क्वेसनमा तपाईँलाई के दिएको छ भन्दाखेरि क्यापिटल दिएको छ। हेर्नुहोस् क्यापिटल जहिले पनि बढेकै दिन्छ, घटेको कहिले पनि दिँदैन, मिल्दैन हैन, घटेको हुँदैन, जहिले पनि कि बढेको हुन्छ कि सेम दिन्छ। सेम दियो भने रेकर्ड नगर्ने कुनै पनि आइटम यहाँ माथि एउटै छ भने, जस्तै यहाँ 3,80,000, यहाँ 3,80,000, यहाँ स्टक पनि 75,000, यहाँ नि 75,000 छ भने स्टक रेकर्डै गर्नु हुँदैन, बुझ्नुभयो? एउटै एमाउन्ट छ भने क्यास फ्लोमा रेकर्डै हुँदैन है, यो कुरा याद गर्नुहोस्। अब यहाँ बढेको छ, बढेकोलाई हामी क्यापिटल बढ्यो भने हामी के लेख्छौँ भन्दाखेरि इन्क्रिज लेख्दैनौँ, हामी लेख्छौँ इस्यु अफ हैन, इस्यु अफ क्यापिटल भनेर लेख्ने। अब यहाँ क्यापिटल छ, क्यापिटलै भनेर लेख्नुहोस्, सेयर क्यापिटल भने सेयर क्यापिटल लेख्नुहोस्। ल बढ्यो, कतिले बढ्यो भन्यो भने 3,80,000 छ, तपाईँको यहाँ बढ्यो, पख्नुहोस् है, कतिले बढ्यो भन्नको लागि 4,95,000 4,95,000 माइनस 3,80,000, 3,80,000, यो हुन्छ 1,15,000 है। कतिले बढेछ? 1,15,000ले बढेछ। अब लायबिलिटिज हो नि त, लायबिलिटिज बढ्यो भने सुल्टो रिलेसन, बढेकोलाई इन्क्रिज लेख्दैनौँ, इस्यु लेख्छौँ, प्लसलाई प्लस है, बढ्यो प्लस। ल अब यो पछाडि अर्को कुन हुन्छ भन्यो भने डिभेन्चर्स। यहाँ पनि डिभेन्चरको कुरा एक्स्ट्रा केही छैन, दियो भने यहाँ राख्ने। डिभेन्चर यहाँ के छ भन्दाखेरि प्राय होइन, अब बढ्यो भने इस्यु लेख्ने, घट्यो भने रिडेम्सन अफ डिभेन्चर लेख्नुपर्छ, प्राय घटेकै दिइरहेको हुन्छ। 1,50,000बाट 90,000 भएछ भनेपछि कतिले घटेछ? 60,000ले। माइनस गर्नुहोस् न, तपाईँ कति हुन्छ? 60,000। अब लेख्ने यहाँ रिडेम्सन अफ डिभेन्चर भनेर लेख्ने, डिभेन्चर्स। अनि रिडेम्सन अफ डिभेन्चर कतिले भनेको भर्खर 60,000ले घटेछ। रिडेम्सन भन्ने बित्तिकै डिभेन्चर घट्यो, डिभेन्चर भने लायबिलिटिज, लायबिलिटिज घट्यो भने पैसा घट्छ, क्यास घट्छ, माइनसमा हुन्छ रिडेम्सन भन्ने बित्तिकै। अनि अर्को एउटा एक्स्ट्रा पनि तपाईँलाई भनिदिन्छु इन्फर्मेसन, त्यो हो यहाँ चाहिँ डिभेन्चर रिडेम्सन घटेको दिन्छ। अनि यहाँ चाहिँ कहिलेकाहीँ तपाईँलाई रिडेम्सन अफ डिभेन्चर एट, ल भनौँ न, एट प्रिमियम रुपिस 10,000 भने भए, redemption of debenture at premium rupees 10,000 भने भए यहाँ तपाईँले 60,000 प्लस 10,000 गरेर ब्राकेटमा 70,000 लेख्नुपर्छ। त्यो एक्स्ट्रा भनिदिएको है तपाईँलाई, त्यस्तो केही गरी आयो भने, तर यहाँ छैन। अब यो पछाडि के लेख्ने भन्यो भने यताको सबै भयो, यो पछाडि लेख्ने अब आइरहन्छ एक्जाममा एडिसनल इन्फर्मेसनमा, त्यो हो डिभिडेन्ड पेड 45,000। ल लेखौँ डिभिडेन्ड पेड, डिभिडेन्ड पेड कति? 45,000। अब मैले तपाईँलाई भनिसकेँ हो, पेड भन्ने बित्तिकै पैसा जान्छ, पेड पैसा जान्छ भन्ने बित्तिकै माइनस, माइनस भनेपछि ब्राकेट युज गर्ने। ल यति हो। अब यो पछाडि म तपाईँलाई एउटा चिज देखाउँछु, त्यो हो क्वेसनमा दिएको उयो retained earning, retained earning, profit and loss account, कहिलेकाहीँ रिजर्भ, जेनरल रिजर्भ त्यस्तो देला, यो कहिले पनि यसले क्यास फ्लोलाई असर गर्दैन के, क्यास आउने जानेलाई असर गर्दैन, त्यही भएर यो रेकर्ड हुँदैन। Retained earning, profit and loss account, general reserve, surplus त्यस्तो दियो भने क्यास फ्लोमा रेकर्ड हुँदैन भनेर बुझ्ने है त। अब क्यास छ बाँकी, क्यास त सबभन्दा लास्टमा होइन, अनि अरू त सबै टिक लगाइसकेँ, सबै रेकर्ड भइसक्यो हेर्नुहोस्। ल अब यो पछाडि अब यसको हिसाब किताबहरू गरौँ। ल अब यसलाई यहाँ ट्रान्सफर गरौँ अनि फाइनेन्सिङ एक्टिभिटिजको हिसाब निकालौँ। 1,15,000मा माइनस यो 60,000, ल 60,000 माइनस यो 45,000, 45,000, यो आयो तपाईँको 10,000। ल आयो कति? 10,000। यो 10,000 पोजिटिभमा आएको है कि प्लसमा। अब यो 10,000को सिधा यहाँ लेख्नुपर्छ तपाईँले net cash flow from financing activities भनेर लेख्ने, यो हो सी। अब यो पछाडि के गर्ने भन्यो भने अब यो पछाडि हामीले लेख्ने net changes in cash and cash equivalent भनेर लेख्ने, net changes in cash and cash equivalent, ल इक्विभ्यालेन्ट। अब यहाँ लेख्ने तपाईँले के के गर्ने भन्दाखेरि A plus B plus C गर्ने है। ए भनेको यो अपरेटिङ एक्टिभिटिज, बी भनेको फाइनेन्स, सरी बी भनेको इन्भेस्टिङ र सी भनेको फाइनेन्सिङ एक्टिभिटिज। ल यो ए 70,000, 70,000, बी भनेको प्लस गर्ने हो तर यहाँ माइनसमा छ नि त, त्यही भएर यसलाई माइनस लेख्ने, माइनस 1,40,000, ल 1,40,000, अनि प्लस यो त 10,000 छ, पोजिटिभमा छ, त्यही भएर यसलाई प्लस गर्नु पऱ्यो 10,000 है, यो हुन्छ माइनसमा 60,000। प्लिज कन्फ्युज नहुने है कोही पनि। यहाँ A plus B plus C लेख्ने हो, यो तिनवटालाई जोड्ने हो, तर यो इन्भेस्टिङ एक्टिभिटिज यहाँ केमा आयो? माइनसमा आयो नि त, त्यही भएर माइनसमा आएकोलाई त प्लस भने पनि माइनस त गर्नु पऱ्यो, त्यही भएर यो र यो माइनस, त्यसपछि यो प्लस 60,000 आयो ब्राकेटमा। अब यो पछाडि हामीले लेख्ने एड, अब हामीले यहाँ के लेख्ने भन्दाखेरि ओपनिङ ब्यालेन्स अफ, क्वेसनमा जे भन्छ त्यो लेख्ने है। ओपनिङ ब्यालेन्स अफ के लेख्ने भन्यो भने यहाँ हेर्नुहोस् क्वेसनमा cash, opening balance of cash यो हुन्छ इयर वानको, र क्लोजिङ ब्यालेन्स हुन्छ इयर टूको, ठिक छ। अब हाम्रो ओपनिङ इयर वानको हो 80,000, यसलाई लेखौँ यहाँ ओपनिङ ब्यालेन्स अफ क्यास कति हजार? 80,000, यो लेख्ने।
ठिक छ। जहिले पनि इयर वानको हुन्छ है ओपनिङ ब्यालेन्स। ओपनिङ ब्यालेन्स जस्तै यहाँ ब्याङ्क ब्यालेन्स भन्यो भने ओपनिङ ब्यालेन्स अफ ब्याङ्क लेख्नुहोस्। यहाँ कहिले काहीँ क्यास एन्ड ब्याङ्क भन्यो भने opening balance of cash and bank भनेर लेख्नुहोस्। ल, 80,000 भयो। अब यो माइनस 60,000 प्लस 80,000 गरेर, यो त माइनसमा छ नि त, माइनस 60,000 प्लस 80,000 गऱ्यो भने 20,000 हुन्छ पोजिटिभमा। अब यो 20,000 तपाईँको आन्सर यहीँ हुन्छ। हेर्नुहोस् है, 20,000, यही 20,000 हाम्रो निस्किने हो यहाँ लास्टमा आन्सर। यसलाई नै हामी के भन्छौँ, अघि नै के भनेको थिएँ, क्लोजिङ ब्यालेन्स। त्यही भएर यहाँ लेख्ने लास्टमा closing balance of के, क्यास। कसको क्लोजिङ ब्यालेन्स? क्यासको क्लोजिङ ब्यालेन्स। यही नै हो तपाईँको आन्सर जुन तपाईँको क्वेसनमै दिएको पाइन्छ। ल, अब यति गरिसकेपछि तपाईँले अब फर्मेटलाई के गर्ने, क्लोज गर्ने। र यो भयो तपाईँको full solution long answer question 8 मार्क्सको cash flow statement direct method अनुसारले। ल, प्लिज भिडियो मन परेमा लाइक गर्न, कमेन्ट गर्न र भिडियोलाई म्याक्सिमम सेयर गर्न नबिर्सिनुहोस्। मेरो च्यानलमा जोडिनु भएको छैन भने प्लिज सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। यस्तै खालको अर्को भिडियो पनि ल्याउने नै छु, प्लिज प्रतीक्षा गर्नुहोला। राम्रोसँग प्र्याक्टिस गर्नुहोस्, कन्फिडेन्टलाई बढाउनुहोस्। नेक्स्ट भिडियोको तपाईँहरू वेट गर्नुहोला धैर्यका साथ। आजको लागि यति नै। Bye bye everyone, take care.